हाम्रो नेपालमा स्टुडेन्ट एकदमै ट्यालेन्ट छ, ऊ भनेको डक्टर इन्जिनियर पढ्ने उसँग क्यापेसिटी छ, तर परिवार एकदम गरिब हुनुहुन्छ होइन, पैसा एफोर्ड गर्न सक्नु भएन भने ऊ ट्यालेन्ट हुँदै गर्दाखेरि भनेको ऊ पढ्नबाट वञ्चित हुनुपर्छ। किनकि के छ भन्दाखेरि सुरुमा भनेको पढ्न एडमिसन गर्न भनेको पैसा चाहिन्छ, पैसा छैन भने गरिब छ भने त एडमिसनै हुँदैन, पैसा सुरुमा डिपोजिट गर अनि मात्र पढ्ने भन्ने छ। तर अमेरिकामा भने कोही मान्छे गरिब छ भने गरिब भएकै कारणले गर्दाखेरि पढ्नबाट वञ्चित हुनु पर्दैन। मान्छे गरिब छ, पैसा छैन भने पनि तर ट्यालेन्ट छ, उसले पढ्न सक्छ भने डक्टर इन्जिनियर पढ्दाखेरि पनि भनेको यहाँ अमेरिकामा पैसा तिर्नु पर्दैन, पैसा लाग्दैन। फेरि पैसा तिर्नु भन्दैमा पुरै पैसै तिर्नु नपर्ने होइन, लोनको व्यवस्था हुन्छ क्या। यहाँ चाहिँ गभर्मेन्टले कस्तो छ भन्दाखेरि विभिन्न प्रकारका लोनहरू दिएको हुन्छ र स्टुडेन्टलाई होइन, यो चाहिँ बाइद भनेको जो चाहिँ यहाँको ग्रिन कार्ड सिटिजन होल्डर हो नि हो उहाँहरूलाई चाहिँ फेसिलिटी हुन्छ। जस्तै म आफै पनि अब डिबी पढेर अमेरिका आउँदै गर्दा भनेको म यहाँको ग्रिन कार्ड होल्डर हो नि त। अनि मैले कलेज जाँदाखेरि पनि त्यतिखेर ऋण लिएको थिएँ, लोन लिएको थिएँ 2018देखि होइन 22सम्म पढ्दाखेरि। अहिले पनि म त्यो ऋण तिरिसकेको छुइनँ, म तिरिरहेको छु क्या। कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ विभिन्न प्रकारका लोनहरू गभर्मेन्टले जो पढ्छु भन्छ, ट्यालेन्ट छ भने उनीहरूलाई दिन्छ क्या। ट्यालेन्ट हुनु परेन, म पढ्छु भन्ने सबैजनालाई दिन्छ क्या। कस्तो छ भन्दाखेरि एउटा भनेको तिर्नु नपर्ने पेल ग्रान्ट भन्छ, त्यो चाहिँ सरकारले दिन्छ, तपाईँले केही त्यो तिर्नै पर्दैन, पुरै मिना हुन्छ। अनि अर्को भनेको सब्सिडाइज लोन भन्छ, जुनको चाहिँ भनेको इन्ट्रेस्ट तिर्नु पर्दैन पढिराख्दाखेरि, र अनसब्सिडाइज लोन भन्छ, त्यसको चाहिँ भनेको पढ्दै गर्दा त्यो लिएको छ भने त्यसको सर्टेन इन्ट्रेस्ट मात्र तिर्नुपर्छ। र जब लोन लिइन्छ त्यस पछाडि भनेको पढुन्जेलसम्म कुनै पनि इन्ट्रेस्ट ब्याज तिर्नु पर्दैन। जस्तै मैले 4 वर्ष ब्याचलर गरेँ भने म पढुन्जेलसम्म निर्धक्कसँगले सरकारले मलाई सबै पढाउँछ होइन। अनि पढिसकेको जुन मेरो लास्ट सेमिस्टर छ नि हो, सेमिस्टर सकिएको 6 महिनापछिदेखि अनि त्यो जुन पैसा लिएको छ त्यसको इन्ट्रेस्ट लाग्न थाल्छ क्या। अनि फेरि एकैचोटि तिर्नु पर्दैन है। मैले भनेको लगभग $20,000 जति ऋण लिएको थिएँ होइन, अझै पनि मेरो छ। मैले भनेको महिनाको म $250 अहिले तिरिरहेको हुन्छु क्या। अनि त्यो भनेको सर्टेन इयरसम्म कति जेल हो त, महिनैपछि 250 250 गरेर म तिरिरहेको हुन्छु क्या। त्यसो हुँदा अमेरिकामा होइन यदि कोही पढ्न चाहन्छ तर गरिब छ, पैसा छैन भने पनि पढ्नबाट चाहिँ वञ्चित हुनु पर्दैन, जुन चाहिँ एकदमै राम्रो हो क्या। किनकि मान्छे ट्यालेन्ट हुन्छ बाबा होइन, नेपालमा यस्ता घटना कति घटिरहेका हुन्छन् कि अब मान्छे पढ्ने इच्छा हुन्छ तर अब उसँग पैसा हुँदैन, परिवार गरिब हुन्छन्, पढ्न पाउँदैन क्या। त्यसो हुँदा गभर्मेन्टले पनि भनेको एउटा सर्टेन पोलिसी बनाएर स्टुडेन्टलाई लोन दिने व्यवस्था गरिदिने हो भने त होइन, गरिब छ तर जेहेन्दार पढ्न इच्छा गर्छ भने त बाबा उसले पढ्छ, भोलिका दिनमा होइन रोजगारीको व्यवस्था गरिदिने बित्तिकै सर्टेन होइन 10 वर्ष 15 वर्षसम्म त्यो उसलाई जुन लागेको पैसा छ नि तिर्ने व्यवस्था गरिदिनु, जसले गर्दाखेरि चाहिँ मान्छे पढे लेखेको जस्तै डक्टर इन्जिनियर भयो भने पनि नेपालभन्दा बाहिर गएन नि त होइन, किनकि 10-15 वर्षसम्म त ऋण छ। सरकारले एउटा कन्ट्र्याक्टै गर्नु नि बरु ठिक छ, डक्टर इन्जिनियर पढाउने भयो होइन, ट्यालेन्ट एउटा त्यो तरिकाले अनि 10-15 वर्षभित्र तिर्ने टाइपको व्यवस्था गरिदिने भने त पढेका मान्छेहरू विदेशी नै पनि भने नेपालै विकास हुने हो नि त। त्यसो गर्दा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ त्यस्तो खालको छ, मैले आफै पनि लिएको थिएँ, मैले अघि पनि भने, अहिले पनि म तिरिरहेको छु। र कसैले होइन डिबी पढेर आउनेहरूले पनि लोन लिएर पढ्न चाहँदाखेरि त्यसरी पेल ग्रान्ट छ होइन, फाप्सा विभिन्न लिएर त्यसरी अमेरिका आउनेहरूले, नेपालीहरूले पनि, तपाईँहरूले पनि अप्लाई गरेर पढ्नलाई सक्नुहुन्छ है त।